पावल फिलिप्पीमा। के पावलले फिलिप्पी सहरमाथिको गढ ध्वस्त पार्ने प्रयास गरे? फिलिप्पीमा पावलले एउटा भूत आत्माको सामना गर्नु परेको थियो, जसले एउटी कुमारीद्वारा त्यस सहरमा हुलदङ्गा मचाइरहेको थियो। हेरौँ हामी प्रेरितको पुस्तक 16 अध्याय अनि 16 देखि 18 सम्म। जब हामी प्रार्थना गर्ने ठाउँहरूमा गइरहेका थियौँ, तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र आफ्ना हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवक हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरहे। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाममा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्छु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। यो सहरमा प्रभु येशूका चेलाहरूको सेवकाईमा बाधा अवरोध ल्याउनका निम्ति दुष्ट आत्माले ती स्त्रीलाई प्रयोग गरिरहेको थियो। ती स्त्रीसँग जोखना हेर्ने वा मानिसहरूको भविष्य बताउने आत्मा थियो अनि उनमा भएको दुष्ट आत्माले चेलाहरू को हुन् भनेर चिन्यो। तर याद गर्नुहोस्, पावलले ती स्त्रीलाई बारम्बार चिच्याउन लाएर बाधा अवरोध गर्ने दुष्ट आत्मालाई मात्र डाँटेर निकालेका थिए। पावलले त्यस सहरमाथिको कुनै पनि गढलाई ध्वस्त पारेनन्। ती स्त्रीले चेलाहरूलाई धेरै दिनसम्म पछ्याइरही र उनीभित्र रहेको दुष्ट आत्मा यसो भन्दै करायो, यी मानिसहरू सर्वोच्च परमेश्वरको सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्। पद 17। ती स्त्रीले जे भनिन् त्यो ठिकै थियो, तर शैतानले परमेश्वरको गवाही दिएको कसले चाहन्छ र? शैतानले उनीहरूको प्रचार प्रसार गरिदिने काम दिक्लाग्दो थियो। त्यसो हो भने किन पावलले पहिलो दिनमै त्यस शैतानलाई निकाल्ने काम गरेनन् वा दोस्रो दिन किन निकालेनन्? उनले किन निकाल्नुको कारण के थियो भने आत्मा छुट्याउने वरदान पावलले चाहेको बेला प्रकट भएन। त्यसको प्रकटीकरण पवित्र आत्माले चाहेको बेला भयो। पहिलो कोरिन्थी 12:11 आत्मा छुट्याउने वरदानको प्रकटीकरण नभइन्जेल हामी उक्त घटनामा जति असहाय हुने थियौँ, पावल पनि त्यति नै असहाय थिए। बाधा अवरोध ल्याउने दुष्ट आत्मा विरुद्ध केही गर्नु अघि पावलले परमेश्वरका आत्माले आत्मिक क्षेत्रको ज्ञान आफूलाई नदिइन्जेल प्रतीक्षा गरिरहे। हेर्नुहोस्, पावलले आफू र सुसमाचारको कामद्वारा क्रियाशील र रहेको दुष्ट आत्मालाई पावलले केवल बाँधिरहेका थिएनन्, उनले त व्यक्तिबाट दुष्ट आत्मा बाहिर निकालिरहेका थिए। ती स्त्रीलाई त्यस भूत आत्माबाट छुटकारा दिन पावलसँग परमेश्वरको अभिषेक पवित्र आत्माको वरदानको प्रकटीकरण हुनु आवश्यकता थियो। जब आत्मा छुट्याउने वरदान प्रकट भयो, तब पावलले ती स्त्रीमा कार्यरत दुष्ट आत्मालाई केवल यसो भनेका थिए, येशू ख्रीष्टको नाममा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्छु। प्रेरित 16:18। अनि बाइबलले भन्छ, त्यस दुष्ट आत्मा त्यही घडी निस्केर गयो। पद 18 ती स्त्रीबाट दुष्ट आत्मा निकाल्नका लागि पावलले चिच्याउनु तथा कराउनु परेन। त्यस घटनाको बावजुद पनि पावलले फिलिप्पीमाथि शासन गरिरहेका दुष्ट आत्माका गढहरूलाई ध्वस्त पार्ने प्रयास गरेनन्। पावलले केवल येशूको नाउँमा त्यस दुष्ट आत्मालाई निस्केर जाने आदेश दिए अनि त्यस आत्मा तुरुन्त निस्क्यो। यस कुराको साँचो यही छ, अघि बढ्नु अघि पावलले पवित्र आत्माको अगुवाई नपाइन्जेल प्रतीक्षा गरिरहे। अर्को शब्दमा भन्दा आत्मामा रहेको समयमा पवित्र आत्माको अगुवाई र सन्दर्भिकद्वारा उनले दुष्ट आत्मालाई निकालेर ती स्त्रीले छुटकारा पाइन्। पावलले चाहिँ हामी सबै पवित्र आत्मामाथि निर्भर रहनुपर्छ। आज केही क्रिस्चियनहरू समुदायमा मानिसहरू शैतान विरुद्ध चिच्याउँछन्, कराउँछन्, तर पनि कुनै ठुलो उपलब्धि हासिल हुँदैन। यसको कारण के हो भनेदेखि धेरै मानिसहरू शरीरको बलमा शैतानको सामना गर्ने प्रयास गरिरहेका हुन्छन्। अभिषेक वा पवित्र आत्माको तागतले मात्र शैतानको बन्धनको जुवालाई तोड्न सक्छ। यशायाको पुस्तक 10 अध्याय 27 पद। अभिषेक वचन छ, अभिषेक वचनमा छ र त्यसले वचनलाई आफ्नो हृदयमा नरोपुन्जेल तपाईँले शैतानको सामना गर्दा आवश्यक अभिषेक प्राप्त गर्न सक्नुहुन्न। अनि तपाईँले जीवनमा वचनको अभ्यास नगरेसम्म तपाईँले जीवनमा परमेश्वरको सामर्थ्य क्रियाशील हुँदैन। परमेश्वरको सामर्थ्य क्रियाशील हुँदैन। आज केही क्रिस्चियनहरू वचनमा छैनन्। उनीहरूले अध्ययन तथा मननद्वारा परमेश्वरको वचनलाई आफ्नो हृदयमा लुकाउनका निम्ति समय निकाल्ने गरेका छैनन्। अन्त उनीहरू शारीरिक रूपमा शैतान विरुद्ध लडाईँ गर्न चाहन्छन्। यसरी काम गर्ने छैन। यसले काम गर्ने छैन। तपाईँ शारीरिक रूपमा चिच्याउँदै कराउँदै शैतान विरुद्ध लडाईँ गर्न सक्नुहुन्न। यसो गर्ने मानिसहरूले आफैलाई उदास बनाइरहेका छन्। बाइबलले भन्छ, शरीरबाट जन्मेको शरीर हो, तर पवित्र आत्माबाट जन्मेको पवित्र आत्मा। 1 यूहन्नाको पुस्तक 6 अध्याय 3 अध्याय त्यसको 6 पद। शैतान तथा त्यसका दूतगणहरू सबै आत्मा हुन्। त्यसकारण तपाईँले शारीरिक बलको आधारमा तिनीहरू विरुद्ध लडेर विजय प्राप्त गर्न सक्नुहुन्न। ख्रीष्टको देहले यो महसुस गर्नु आवश्यक छ कि उनीहरूले आत्मिक क्षेत्रमा रहेका कुराहरूको सामना परमेश्वरको आत्मा र उहाँको वचनद्वारा गर्नुपर्छ। अभिषेक बिना पावलले तपाईँ र म भन्दा उत्तम गर्न सक्ने थिएनन्। हामी पूर्ण रूपमा परमेश्वरको वचन र पवित्र आत्माको अभिषेकमा निर्भर छौँ। मर्कुसको पुस्तक 16 अध्याय 17 र 20। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। अनि ती चेलाहरूले गएर सबै ठाउँहरूमा प्रचार गरे। प्रभुले तिनीहरूका साथसाथै काम गर्नुभयो र चिन्हहरूद्वारा वचनलाई दृढ पार्नुभयो। आमेन। प्रभु येशूले आफ्ना चेलाहरूलाई दुष्ट आत्मा निकाल्ने विषयमा के भन्नुभयो? प्रभु येशूले चेलाहरूलाई शैतानप्रति अन्य भाषामा चिच्याएपछि म चिन्ह र चमत्कार गर्छु भन्नुभयो, वा के चेलाहरूले मानिसहरूलाई आफ्ना आत्मिक अनुभव सिकाएपछि आफूले त्यसलाई चिन्ह तथा चमत्कारद्वारा सिद्ध गर्ने कुरा प्रभु येशूले बताउनुभयो? निश्चय नै उहाँले भन्नु भएन। प्रभु येशूले आफ्ना चेलाहरूसँग काम गर्दै उनीहरूले गरेका वचन प्रचारको कार्यलाई प्रमाणित गर्दै जानुभयो भनी बाइबलले बताउँछ। उहाँले तिनीहरूलाई वचन प्रचार गर्न र गर अनि त्यसपछि चिन्ह र चमत्कारहरू हुनेछ भन्ने आज्ञा दिनुभएको भयो। मर्कुस 16:20 वचनलाई माथिल्लो स्थानमा राख्नुहोस् अनि दुष्ट आत्मा निकाल्ने लगायतका चिन्ह चमत्कारका काम गर्न तपाईले चिन्ता लिनु पर्दैन। विश्वासीहरूले वचन प्रचार गरेपछि हुने आश्चर्य कर्म तथा चिन्हहरूमध्ये एक यो हो, विश्वासीहरूले दुष्ट आत्मा निकाल्नेछन्। मर्कुस 16:17-20। एथेन्समा पावल। दुष्टता अत्यन्तै प्रभावशाली रूपमा फैलिएका सहरहरूमध्ये एथेन्स पनि एक थियो। त्यस सहरमाथि रहेको आत्मिक किल्ला भत्काउने सवालमा पावलले शिक्षा दिए त प्रेरितको पुस्तक 17 अध्याय 15 र 16 पद। पावललाई पुर्याउन जानेहरूले तिनलाई एथेन्समा ल्याए। सिलास र तिमोथी चाहिँ जति सक्दो चाँडै तिनी कहाँ आउनुपर्छ भन्ने आज्ञा पाएर तिनीहरू फर्के। पावलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा त्यो सहरलाई मूर्ति नै मूर्तिले भरिएको देखे र तिनको आत्मा तिनीभित्र व्याकुल भयो। एथेन्सका मानिसहरूले मार्स नामक पहाडमा विभिन्न देवी देवताका मूर्तिहरू ठहर्याएका थिए। पावलले उक्त सहर मूर्ति नै मूर्तिले भरिएको देखे भनेर वचनले बताएको छ। पद 16, त्यो सहरमा भएको शैतानको गढ देखेर पावलको आत्मा अत्यन्तै व्याकुल भयो। त्यस सहरमा भएको मूर्ति पूजा र गढको विषयमा पावलले के गरे? त्यस मार्स पहाडमा भएको आत्मिक राजकुमार विरुद्ध के उनले आत्मिक युद्ध छेडे? अह, उनले त्यसो गरेनन्। उनले त्यहाँ गरेको कुरा बाइबलले हामीलाई स्पष्ट बताएको छ। उनले मानिसहरूलाई सुसमाचार प्रचार गरे अनि वचन सिकाए। प्रेरितको पुस्तक 17 अध्याय अनि 17 पद अनि 23, 22-23। यसकारण तिनले यहुदीहरू र ईश्वर भक्तजनहरूसँग सभाघरहरू र भेटिएका जतिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे। पावलले अरियोपागस अरियोपागसको बीचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईहरूलाई म सबै कुरामा अति धर्मानुरागी देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसलाई तपाईहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईहरूका माझमा घोषणा गर्दछु। प्रेरितको पुस्तक अनुसार पावलले त्यस सहरमाथि भूतात्माहरूका असङ्ख्य गढहरू देखे पनि उनले ती कुनै पनि गढहरूलाई तोड्ने प्रयास गरेनन्। उनले सुसमाचार प्रचार गरे, उनले प्रभु येशूको प्रचार गरे। अब प्रेरितको पुस्तक 17 अध्यायको 31 र 32 मा हेरेपछि पावलले प्रचारमा शैतानको नामसम्म पनि उल्लेख गरेका छैनन्। पावलले प्रचार गरेको वचनमाथि विश्वास गर्ने मानिसहरूले उद्धार पाए। त्यसरी नै पावलले मानिसहरूको जीवनमाथिका गढहरूलाई ध्वस्त पारे। मानिसहरूले उद्धार पाउन् भन्ने हेतुले उनले वचन प्रचार गरे। मानिसहरूले उद्धार पाएपछि उनीहरूको जीवनमाथि शैतानको अधीनता रहँदैन। एफिससमा पावल। प्रेरितको पुस्तक 19 अध्यायले एफिससमा पावलले गरेको सेवकाई देखाएको छ। एफिससमा मानिसहरूले आर्तेमिस देवीका मूर्तिहरू बनाएर बेच्ने गर्थे। जब पावल येशू ख्रीष्टको प्रचार गर्दै उक्त सहर पुगे, तब उनीहरूले आफ्नो जीविका सङ्कटमा परेको ठाने। त्यसकारण पावललाई त्यस्तो सन्देश प्रचार गर्नबाट रोक्न र उनको पछि लागेका मानिसहरूलाई तितिर बितिर पार्न तिनीहरू पावलमाथि जाइ लागे। कुनै प्रकारको दुष्ट आत्माले निश्चय नै उक्त सहरलाई कब्जा गरिरहेको थियो, जसकारण त्यहाँका मानिसहरू पावल विरुद्ध जाइ लागे, होइन र? त्यस आर्तेमिसको आत्मालाई ध्वस्त पार्न पावलले सैनिक आक्रमण सुरु गरेनन्। आर्तेमिस देवी माथि ध्यान आकर्षक गराउने त डेमेट्रियस नामक शिल्पकार थियो, पावल थिएनन्। पावल प्रभु येशूमाथि ध्यान आकर्षक गराउनमै व्यस्त थिए। उनी मानिसहरू शैतानको नियन्त्रणबाट बाहिर आउन् भनी परमेश्वरको वचन प्रचार गर्न व्यस्त थिए। प्रेरितको पुस्तक 19 अध्यायको 1 अनि 8, 20, 10 अनि 20। अप्लोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै पनि चेलाहरूलाई भेटाए। पावल सभाघरमा पसिकन 3 महिनासम्म परमेश्वरका राज्यको विषयमा तिनीहरूसँग साहसपूर्वक बहस गरे र मानिसहरूलाई बुझाइरहे। तर जब कुनै कुनैले हठी भएर विश्वास गरेनन् र यस समुदायको विरुद्धमा झुन्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग्ग भएर चेलाहरूलाई साथमा लगी टुरान्नासको विद्यालयमा बहस गर्न लागे। यो काम 2 वर्षसम्म चलिरह्यो र एसियाका सबै बासिन्दाहरू यहुदी र ग्रिक दुवैले प्रभुको वचन सुने। यसरी प्रभुको वचन फैलिँदै गयो र प्रभावशाली भयो। एफिसस सहर आर्तेमिस देवीको पूजा आराधनाले भरिएको थियो। चारैतिर आर्तेमिस देवीका मूर्तिहरू पाइन्थ्यो। उक्त सहरमा जताततै व्याप्त देवी उनै थिए अनि मन्दिरमा अन्य देवी देवताहरू पनि थिए। त्यो सहर पूर्ण रूपमा मूर्ति पूजाले भरिएको थियो। तर पावलले वचन प्रचार गर्दै भूतात्माहरूका ती गढको सामना गरे। त्यसो गर्न उनलाई करिब 2 वर्ष लाग्यो, तर वचन बढ्दै फैलदै गएर स्थापित भयो भनी बाइबलले बताएको छ। पावलले प्रचार गरेको वचन धेरै मानिसहरूले विश्वास गरे र वचनले उनीहरूको जीवनमाथि अधिकार जमाउन थाल्यो, राज्य गर्न थाल्यो। जसै मानिसहरूले सुसमाचार स्वीकार गरेर प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनका रूपमा, आफ्नो प्रभुका रूपमा ग्रहण गरे, तब त्यस सहरमा वचन फैलदै स्थापित हुँदै गयो। पेन्तेकोसको दिनमा प्राचीन मण्डली 120 जना मानिसहरूबाट सुरु भएको थियो।
प्रेरितको पुस्तक पढ्दा प्राचीन मण्डलीलाई वृद्धि हुनबाट रोक्ने शैतानको धेरै प्रयास गरेको थियो। शैतानले धेरै प्रयास गरेको थियो भनी हामी सहजै बुझ्न सक्छौँ। मण्डलीमाथि शैतानको कस्तो हमला? शैतानले प्राचीन मण्डलीलाई सतावट, परीक्षा, सङ्कट आदिद्वारा चारैतिरबाट आक्रमण गर्यो। शैतानले मण्डलीलाई शिशु अवस्थामै हत्या गर्ने प्रयास गरेको थियो, तर वचनद्वारा विश्वासीहरूले त्यो हत्या प्रयासलाई विफल तुल्याइदिए अनि वचन फैलँदै गएका कारण परमेश्वरले उद्धार पाउनेहरूलाई दिनदिनै तिनीहरूको समूहमा थपिदिनुभयो। प्रेरित 2 अध्यायको 47 पद अनुसार शैतानले आज पनि त्यही रणनीति अपनाउँछ। तिनै सतावटमा परीक्षा तथा सङ्कट जुन उसले प्राचीन मण्डलीका दिनमा प्रयोग गरिरहेको थियो। सुसमाचार प्रचार गर्ने काममा मण्डलीको प्रभावकारिता नष्ट गर्न शैतान अहिले पनि प्रयासरत छ, तर नरकका ढोकाहरू मण्डलीमाथि विजय हुने छैनन् भनेर बाइबलले बताएको छ। मत्तीको पुस्तक 16 अध्यायको 18 पद। पहिलाका मण्डलीहरूले शैतानका हमलाहरू सामना गरी त्यसमाथि विजय रहन जुन हात हतियारहरू प्रयोग गरेका थिए, आजको मण्डलीले पनि तिनै हात हतियारले सुसज्जित हुनुपर्छ। प्राचीन मण्डलीले झैँ हामी पनि शैतानका रणनीतिकहरूमाथि विजय हासिल गर्न सक्छौँ। हाम्रो ध्यान उक्त पराजित शत्रु विरुद्ध युद्ध गर्नमा केन्द्रित गरेर होइन वा सहरमाथि भएका भूत आत्माका गढहरू ध्वस्त पार्न प्रयास गरेर होइन, तर बाइबल अनुसार प्रार्थना गरेर हामी विरुद्ध रहेका प्रधानता तथा शक्तिहरूका क्रियाकलापहरूलाई बाँध्ने अधिकार हामीसँग छ। अनि मानिसहरूको हृदय सुसमाचारप्रति खुला होस् भनेर हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। त्यसपछि हामीले बाहिर निस्केर वचन प्रचार गर्नुपर्छ अनि मानिसहरूलाई ख्रीष्टमा उनीहरूले प्राप्त गर्ने प्रतिज्ञाको अधिकारको बारेमा बताउनुपर्छ ताकि उनीहरू स्वतन्त्र हुन सकुन्। यसबाहेक के तपाईँ कहिल्यै ती देशहरूमा जानुभएको छ जहाँ मानिसहरूले आफूमाथिका भूत आत्माका किल्लाहरूलाई तोडेका छन्? चाखलाग्दो कुरा के छ भने उनीहरूले ती गढहरूलाई तोडिसकेपछि पनि ती गढहरू त्यही नै रहिरहन्छन्। यसको कारण के हो भने वचनले मात्र मानिसहरूलाई परिवर्तन गर्न सक्छ र राष्ट्रहरूलाई परिवर्तन गरेर मानिसहरूलाई शैतानको प्रभुत्व र दासत्वबाट बाहिर ल्याउन सक्छ अनि मानिसहरूले शैतान विरुद्ध खडा हुन सिक्नेछन्। शैतानलाई यातना। मैले मण्डलीलाई हानि पुर्याउने वा कुनै लाभ नदिने शैतान विरुद्धका रणनीतिकहरूको कुरा गरिरहँदा आज मण्डलीमा विध्वंस मचाइरहेको अर्को एउटा अभ्यासको बारेमा पनि म कुरा गर्न चाहन्छु। एकजना पास्टरले मलाई हालसालै उनी सहभागी भएको एउटा छुटकाराको स्कुलको विषयमा बताए। म त्यहाँका स्कुलहरूलाई दासत्वको स्कुल भन्छु। त्यस्ता स्कुलहरूमध्ये मैले कुनै एउटा स्कुल देखेको छैन जुन अन्त दासत्वको स्कुलमा परिणत भएको होस्, किनभने उनीहरूले मानिसहरूलाई शैतानप्रति सचेत रहनु, शैतानको भय मान्न सिकाउँछन्। यस्ता स्कुलहरू नयाँ होइनन्, ती वर्षौँ वर्ष अघिदेखि देखा परेका छन्। ती पास्टरले मलाई पछि भने, मलाई त यो एउटा विद्यालय हो र त्यहाँ परमेश्वरका सेवकहरूले बाइबलका विषयहरू सिकाउँछन् भन्ने लागेको थियो, तर उनीहरूले त बाइबलबाट एउटा कुरा पनि पढाएनन्। 4 घन्टाभन्दा बढी समय उनीहरूले केवल सबैभन्दा ठुलो स्वर बनाएर शैतानमाथि कराइरहे, चिच्याइरहे। उनीहरू हामी शैतानलाई यातना दिइरहेका छौँ भन्थे। मैले त केवल त्यहाँ बसेर ठुलो ठुलो ती क्रियाकलापहरू हेरिरहेँ, त्यसबाहेक मैले त्यहाँ केही पनि पाइनँ। म त्यस्ता कुराप्रति निर्दय हुन खोजेको होइन, तर म त्यसलाई अज्ञानताको पराकाष्ठ भन्छु। त्यस छुटकाराको स्कुलका मानिसहरू एक स्थानमा भेला भएर गोलो घेरा बनाई बालबालिकाले गाउने गीत गाइरहे झैँ लाग्छ। पराजित भइसकेको शत्रुलाई चिच्याउँदै कराउँदै यातना दिन खोज्नु वास्तविक लडाइँबाट टाढा जानु हो।
विश्वासीहरूको मुख्य तथा साँचो युद्ध नवीकरण नगरिएको उनीहरूको मनसँग विरुद्ध हुन्छ। जसै विश्वासीहरू ख्रिस्टमा रहेको आफ्नो अधिकारमा खडा हुन्छन् तब उनीहरूले विजय हासिल गर्छन्। केही विश्वासीहरूले यस्तो विश्वास गरे जस्तो देखिन्छ कि मानव शैतानमाथि चिच्याउनाले त्यसमाथिका रहेको उनीहरूको अधिकार प्रदर्शन गर्छ। तर हेर्नुहोस्, मानिसको ठुलो स्वरप्रति नतमस्तक भएर शैतान झुक्दैन। शैतान हो हल्लादेखि डराउँदैन, ऊ त प्रभु येशूको नाउँदेखि मात्रै डराउँछ। ख्रिस्टमा रहेको आफ्नो अधिकारमा खडा हुने विश्वासीहरूदेखि शैतान डराउँछ। तपाईँ कति ठुलो स्वयं स्वरमा कराउन सक्नुहुन्छ भन्ने आधारमा शैतान तपाईँ विरुद्ध रहेका उसका रणनीतिक तथा क्रियाकलापहरू छोडेर भाग्ने छैन। तर तपाईँले ख्रिस्टमा आफ्नो अधिकारको प्रयोग गर्नुभयो भने शैतानले तपाईँ विरुद्धका आफ्ना सबै रणनीतिकहरू बन्द गरेर भाग्नुपर्ने हुन्छ। तपाईँले केवल ख्रिस्टमा आफ्नो अधिकार र आशिष जानी परमेश्वरको वचनको साथमा प्रभु येशूको विजयको घोषणा गर्नुपर्छ। हामी शैतानमाथि विजय पाउने प्रयास गरिरहेका छैनौँ। प्रभु येशूले अघि नै त्यो विजय हात पारिसक्नु भएको छ। हामी त केवल परमेश्वरको वचनद्वारा हाम्रो जीवनमा प्रभु येशूको विजय लागू गरिरहेका छौँ। त्यस विद्यालयमा सिकाइएको विषयको एउटै टेप मैले सुने। त्यहाँका सेवकले भने, प्रभु येशू सभाघरमा जानुभयो र दुष्ट आत्माहरू यसो भन्दै कराउन थाले भनेर बाइबलले बताएको छ। तपाईँ हामीलाई कष्ट दिन आउनुभएको हो, त्यसैले हामी पनि शैतानलाई कष्ट दिन्छौँ, यातना दिन्छौँ। शैतानले त्यसो भने अनि हामीले पनि त्यस्तो कष्ट दिन्छौँ। ती सेवकले मर्कुसको पुस्तक 5 अध्याय त्यसको 7 र लुका 8:28बाट बताइरहेका थिए। तर मत्ती 8:29 लेखिएको छ, तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, तपाईँको हामीसँग के सरोकार? हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो। प्रभु येशूले यी दुष्ट आत्माहरूलाई त्यस बेला यातना दिन सक्नुहुन्न थियो, न त अहिले नै हामी नै दिन सक्छौँ। आदमले सुरुवातमा पाएको आधिकारिक समय अवधि समाप्त नभइन्जेल भूत तथा दुष्ट आत्माहरू यहीँ नै पृथ्वीमै रहिरहन्छन्। तर परमेश्वरलाई धन्यवाद भएको होस्, शैतान तथा त्यसका सबै दूतगण अनन्तको कुण्डमा फ्यालिएर सदाका लागि यातना पाउने दिन आइरहेको छ। प्रकाशित वाक्यको पुस्तक 20 अध्याय अनि 1 अनि 3। यस विषयमा सोच्नुहोस्, किन कोही मानिस शैतानलाई यातना तथा कष्ट दिन चाहन्छ? प्रभु येशूले त्यसलाई अघि नै क्रुसमा शून्य बनाइदिइसक्नु भएको छ। शैतान पराजित शत्रु भएको हुनाले म त्यस विषयमा धेरै सोच्दिनँ। त्यो देखा परेको खण्डमा त्यसलाई के गर्नुपर्ने हो मलाई थाहा छ। परमेश्वरको महिमा होस्। म प्रभु येशूको सुसन्देश प्रचार गर्न धेरै इच्छुक छु, ताकि मानिसहरू शैतानको आधिपत्य अधिकारबाट बाहिर आउन सकुन् र कसरी सबै परीक्षा तथा सतावटहरूमा शैतान विरुद्ध सफलतापूर्वक आफ्नो स्थानमा खडा हुन सक्छन् भनी जान्न सकुन्। बाइबलले के भन्छ सो पत्ता लगाउनुहोस्। अन्धकारको राज्य विरुद्धका आफ्ना रणनीतिकहरू बाइबलीय आधारमा खडा हुनुहोस् र जसले गर्दा हामी संसारमा भएकाहरूलाई प्रभु येशूका निम्ति जित्न सक्छौँ। आफैले पवित्र शास्त्र अध्ययन गर्नुहोस्। प्रभु येशूले 12 चेला तथा प्रेरित पावल बारम्बार वचन प्रचार गर्न विश्वासीहरूलाई सिकाइरहेको तपाईँले पाउनुहुनेछ। उनीहरूले प्रभु येशूको नाउँ र उक्त नाउँमा अन्धकारका सबै शक्तिहरूमाथि विश्वासीहरूले प्राप्त गर्ने अधिकारको प्रचार गरे। उनीहरूले विश्वासीहरूलाई परमेश्वरको वचनमाथिको विश्वासमा सशक्त खडा हुन सिकाए। यो त्यो वचन हो जसले शैतानको गढलाई मानिसहरूको जीवन तथा सोचबाट हटाइदिन्छ। वचनको अभिषेकमा भूत आत्माको कुनै पनि बन्धन तोड्ने सक्ने सामर्थ्य छ।